नमस्ते एभ्रिवान, हजुरलाई फेरि पनि स्वागत छ हाम्रो अर्को नयाँ भ्लगमा। म चाहिँ आज डाइरेक्ट घरदेखि, हाम्रो माइत घरदेखि यो गर्दैछु। तपाईँहरू छक्कै पर्नुभयो होला होइन, यो के अरे गएको त देखाएन भनेर, भ्लग गरेन भनेर होइन, किनकि हिजो अचानक हामीलाई आउनु पऱ्यो होइन। हिजो हामी वहाँदेखि 5 बजी हिँडेको होइन, अनि यहाँनिर 7 बजीतिर, 6, 6:30, 6:30, 7 बजी आइपुगेको थियो हो। अनि त्यही भएर चाहिँ त्यस्तो अब के त बेलुका भएर पनि अब के त गुटुमुट्टु भएर आएको कि त्यो भ्लगै गर्नु पाएन होइन। अनि त्यही भएर चाहिँ अहिले डाइरेक्ट बिहानदेखि भ्लग स्टार्ट गर्दैछु हो। अनि आज चाहिँ प्रियाको सङ्गीत हो होइन। अनि खास गरी हामी त्यसको लागि आएको, त्यसको लागि नै आएको, अब बिहाको लागि नै आएको नि त म होइन अब। अनि हेमन पनि आउनुभएको छ हो। हामी तिनजना आएको थियो हिजो बाइकमा। अनि त्यहाँदेखि गुटुमुटु भएर आएको हो। सानो उयो भएको होइन। अन्त उयो जाडो जस्तो त भएन कि, तर कस्तो अब बेसी खापा खाप लुगा लगाएर नि यस्तो अनकम्फर्टेबल भयो कि। अनि त्यहाँदेखि चाहिँ अहिले चाहिँ के अरे हेमन्त चाहिँ माथि हुनुहुन्छ, घाम ताप्नुहुँदैछ नानी लिएर गएर हो। म चाहिँ यहाँ चाहिँ मुनि चाहिँ घर सानसानो पार्दैछु हो, बहिनी पनि माथि नै छ हो। अनि अहिले चाहिँ म यो रुम सफा गर्नु आँटेको छु हो। अनि मैले उताको रुम सफा गरिसकेको छु होइन, यो रुम सफा गरिसकेको छु। अब त्यही छ त्यो रुम सफा गर्दैछु होइन, बिस्तारै बिस्तारै घर सानसानो पार्दैछु होइन। अनि आज प्रियाको सङ्गीत चाहिँ आज अनि भरे 4 बजीदेखि स्टार्ट भन्दै थियो, त्यही भएर छिटो कामहरू गर्दैछु होइन, सानसानो पार्दैछु। अब त्यो त गर्नै पऱ्यो हो। अनि अब हेर्नुहोस् होला के के हुन्छ भनेर। आज चाहिँ मैले घर सानसानो पारिसकेँ होइन। अनि यहाँ चाहिँ हेमन्त आफ्नो काम गर्नुहुँदैछ, चिकन ल्याउनु, चिकन ल्याएर चिकन बनाउनु हुँदैछ। उसलाई पुरा चिकन खानु मन पऱ्यो अरे होइन। अनि बहिनी यहाँनिर छ, देखा तेरो कपाल जुन चाहिँ हिजो कलर गरेछ सङ्गीतको लागि। आज अलिक ध्वासी ध्वासी भएर बसिरहेको छ, त्यही भएर फरेनर जस्तो अलिक राम्री भएर बस, अनि अलिक देख्छ फरेनर जस्तो। खै घामले देखेन त। यता यहाँ चाहिँ नि, यहाँ।
भित्र मिला न मजाले।
यता भयो त। किन कहाँ गएको त नि? लौ लु हेर अब यता हेर त। दामी गर्दै मोडलिङ जस्तै। मेरो नानी सुतिरहेको छ हो। अब यसले त भाँडा मोल्छ के भात कुकर धोइहाल्नु नि, उयो भात बसाइदिइहाल्छु म। बेनाको फेरि फेभरेट बनिँदैछ आज हो। चिया। चार खुट्टेवाला कुखुरा है बुढा, चार खुट्टेवाला कुखुरा। मेरो त भर्खर काम सकेर होइन, खानासाना खाएर भर्खर नुहाएर भए बसिरहेको छु होइन। अहिले कति बज्यो? 1:30 भयो टक्लक्कै होइन। अनि हेमन पनि कपाल काट्नु जानुभएको छ हो। कस्तो हुन्छ नि हतार, जहिले यस्तै हुन्छ, हतार हतार हतार, कस्तो जाडो भयो, घाम पनि छैन हो। फेरि एउटा त मेरो नानी बिमार भयो क्या, नानी बिमार नभए त्यतिखेर उयो सबै भइसक्थ्यो। अझै अब हुन त सबै काम सक्यो हो। अब मेन चिज चाहिँ हेमन जानुभएको छ जबरा, उता भाउजूकोमा जानै पाएको छैन हुन्छ नि। अब यस्तो घरमै यताउता गर्दा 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 अब जानै पाएको छैन। अब चाहिँ जाने भनेर सोचेको, एकछिन फेरि उहाँ जानुपर्ने छ बाहिर हो, जबरातिर जानुपर्ने छ। अब हेर्नुहोस् होला गाइस, यहाँ घरमा चाहिँ पेन्डा चाहिँ यति भइसकेछ हो। खास गरी यो के अरे उतै यहाँ गर्ने भन्ने थियो, यहाँनिर ठ्याक्कै न एकदम। छ्या, म त यतिकै आइरहेको छु। गुड इभिनिङ एभ्रिवान, हामी चाहिँ रेडी सेडी भएर जान आँटेको छु होइन। यो हो मेरो आजको लुक होइन, मेहेन्दी लुक। कस्तो लाग्यो हजुरहरू कमेन्टमा भन्नुहोस् होला होइन। यहाँ चाहिँ मेरो माइली पनि रेडी हुँदैछ एकदम। फिलहाल त हाम्रो रुमको गति त यस्तो छ हो, मेकअपको सामान यताउता भएर। उही हाम्रो अनु रेडी भएर बसिरहेको छ। Anu, look at me. Anu, hello, hi, tata, bye bye. No, किन अल्लिएको? हेलो भन्नु पर्दैन? मेरो छोरा उठ्यो। यहाँनिर मेरो छोरा र बुढा पनि एकदम रेडी भइसकेको छ हो। बिचरा मेरो छोरा के भन्नु हुँदैन, थाहा छैन। अनि यहाँनिर बहिनी रेडी हुँदैछ। म चाहिँ गएको किनकि मलाई रेखातिर फोन गर्छ कि छिटो आऊ भनेर। यहाँ चाहिँ हाम्रो भाउजू एकदम राम्री हुँदैछ, देखाइदिउँ हजुर, देखाइदिउँ। बेहुलीको मम्मी भएर त चटक्क
चटक मटक। अब ओ नानीको कपाल ठाडो पर्छ।
हेर्न हाम्रो छोरा माथि त पुरा एकदम हल्लाउँदैछ होइन, थाहा छैन के हुँदैछ। म चाहिँ यहाँनिर माथि गएको छुइनँ होइन।
अब माथि गएर हेर्न आउँछु ल के हुँदैछ। यहाँ हेर्नु, हाम्रो पुन्टुली हाँस्दैन त हौ।
हेलो भनिदेऊ न।
माथि हेर्न आउनु पऱ्यो म।
आजको बेहुली र यिनीहरू चाहिँ मेरो डान्सर।
कति राम्रो देखेको। एउटा कालो टिका लगा एउटा, ए कालो टिका लगा।
के भएकोलाई सुसु गर्न जान्छु भनेको नै म जान्छु भन्छ। राम्रो देख्यो सपना?
अँ, कालो टिका लगा न एउटा।
कालो टिका यहाँ घाँटीमा त्यो त तिमीहरूलाई लगाइदिनु पर्छ होइन?
यहाँ यहाँ, अँ नजर लाग्दैन।
पैतालाको टिका लगाइदिनु, पैतालाको टिका लगाइदिनु।
कहाँ छ मलाई दिएन। कहाँ
रुन आँट्यो फेरि भयो भगवान्।
पुरा रहेछ यहाँ पासन्दा। बाफ्रे बाफ, यता हेर्नु त।
बारीको मेतो आया रे, डोलीमा रात बिसात मेतो लाया रे।
अब तो ना होता है एक रोज इंतजार सोनी, आज नहीं तो कल है, मुझको तो मेरी बात है।
यहाँ को छ त? भगवान्, म पुरा उयो भइसक्यो। यहाँ चाहिँ को छ? यहाँ हाम्रो गाउँको केटाकेटी हेर्नु न, सबजना कस्तो राम्रो। लागि सबजना एकदम रेडी भएर आइसक्नु भएको छ। आमामा, डान्स त कराइदिने होला नि दामी।
डुप्लिकेट भाउजू हो म चाहिँ।
यता डुप्लिकेट, मेरो डुप्लिकेट हौ।
त्यसो नभन न, लास्ट लास्ट।
अडियन्सहरू हेर्नु यहाँनिर। अडियन्स यता हेर त, यता हेर त। कसलाई म एक घन्टा लगाएर रेडी भएर आएको होइन, एक घन्टा। के चुसेको यसले दाइ? यही चुसेर नै बिमारी भएको होला हौ यो। के अरे?
कस्तो मान्छेहरू आइरहेछ यहाँ हेरै।
होइन हौ, हामीले बेहुली र मैया।
भाग्यो छिटो आउनु, म त हेर्नु खोइ खोइ।
उताभित्र छ भित्र।
नमस्ते जोरले। मम्मी कस्तो देख्यो भन्नु न, तपाईँ त खुसी पनि भएन।
कस्तो पागल। अबि।
सबैजना कस्तो राम्रो देख्यो।
हाम्रो चाहिँ सङ्गीतहरू सुरु भयो अनि यहाँनिर ज्वाइँ पनि आउनुभयो अनि दामी ग्रान्ड एन्ट्री भयो होइन। सबैजना एकदम रमाइलो भयो। अब हेर्नुहोस् होला। अनि मैले चाहिँ सबै डान्सहरू मात्रै गाना चाहिँ एकदम हटाइदिएको छु किनकि कपिराइट लाग्छ भनेर हो। अनि I hope तपाईँहरूले बुझ्नुहुन्छ होला। अनि एकदम अब यो फुल डान्स भिडियो चाहिँ म बादमा हाल्छु, अहिले फिलहाल चाहिँ यसरी नै साइलेन्टली हेर्नुहोस् होला।
मेहंदी लगा के रखना, डोली सजा।
Beautiful couple as they begin their wonderful journey.
Congratulations, sweethearts. God bless you. Rise and shine. All right. So, तपाईँहरूको लागि सरप्राइज आइटम्स पनि धेरै छ, धेरै रमाइलो गर्नेछौँ, नाच्नेछौँ, खानेछौँ, and of course celebration continues till 4th of this month, 4th of February हो। र ladies and gentlemen, दिल थाम के बैठिए, अब आपके सामने प्रस्तुत करने जा रहे हैं the first item of the Sangeet ceremony by this beautiful group. Let's welcome on stage the young बहिनीहरू हाम्रो. Please come on stage. Yes.
छैन त।
Where is Gana? Gentlemen, एकचोटि थप्पडी। That was amazing, amazing. Thank you so much, बहिनीहरूलाई। Oh my God, Pasang अलिक बिस्तारै। So अब बिहाको प्रसङ्ग चलिरहेको छ है, होइन? अब म्यारेजको प्रसङ्ग चलिरहेको छ, अलिकति रमाइलो, अलिकति हाँसी मजाक हामीले गर्नै पर्छ होइन? र बिहा गर्नेहरूलाई विशेष यो अनुभव छ है। र पिकाले पनि अब नयाँ आफ्नो जीवन सुरु गरिरहेको छ। र पिका अनि सिद्धान्त राम्ररी सुन्नु होला, तपाईँहरू अब नयाँ जीवनमा जानुहुँदैछ होइन? अन्त म एउटा जोक्स भन्छु, अब त्यो चाहिँ बिहा गरेकोहरूले भन्नुहुन्छ कतिको सही हो कि होइन। ल, बिहा नगर्दा पहिला गर्लफ्रेन्ड र बोयफ्रेन्ड हुँदाखेरि चाहिँ पिका र सिद्धान्त गार्डनमा घुम्नु गयो अरे। अनि पिकालाई अलिकति माटोमा खुट्टा लागेर यसो लड्दा पनि लड्छौ है प्रिय, तिम्रो खुट्टालाई सम्हालेर राख भनेर सिद्धान्तले हो। त्यहाँदेखि पिका त मक्ख भएर होइन। अब एकैचोटि 10 इयर्स बाद, 10 वर्ष बाद बिहा गरेर होइन, त्यही गार्डनमा गयो अरे। त्यहाँदेखि पिका फेरि त्यसरी नै साडीमा अल्झ्यो अरे। रोमान्टिक सिद्धान्तको रिप्लाई के हुन्छ अरे, हेरेर हिँड, कुन दिन त्यहीँ लडेर मर्छस्। So this is just a joke होइन, बट I want तपाईँहरूको माया, तपाईँहरूको जुन लभ फर एभर फ्लरिस भएर जाओस् है। And Pika is very precious, Pika is very precious किनभने पिकाको यति बेसी फ्यान फलोइङ सिक्किममा पनि छ। मैले अस्ति भन्दै थिएँ म पिकाको बिहामा जान्छु, थुप्रैले मलाई कङ्ग्रेचुलेसन्स भनिदिनुहोस् पिकालाई भनेर भन्दै थियो है। Thank you Pika, thank you, lots and love from Sikkim. तर एउटा कुरो के हो भने पिकाले चाहिँ जहिले पनि सबैलाई टर्चर चाहिँ केमा दिन्थ्यो भन्दाखेरि चाहिँ मलाई गिफ्ट they, मलाई गिफ्ट they, मलाई गिफ्ट they है। र आज चाहिँ हाम्रो साथीहरू, पिकाको साथी, पिकाको भाइ बहिनीहरूले चाहिँ पिकाको लागि सरप्राइज गिफ्टहरू ल्याएको छ। Are you happy? Pika is very happy. Okay, र मलाई पनि थाहा छैन सरप्राइज गिफ्ट के हो, र म अब ग्याङलाई स्टेजमा बोलाउँछु, हुन्छ? So gang party, come on.
होइन। ल्या।
यिनीहरूले त सबै नक्सलबारीको हरेकमा उठाएर ल्याएछ त।
सो गाइस, हाम्रो पिकाले जहिले पनि बर्थडे गिफ्ट चाहिँ यो होइन त, यो मोमेन्ट हामीले किन पछि छोड्ने? So this is for our Pika, happy married life. Thank you. मजा आयो सबैजनालाई? अझै मजा आउँछ।
Yes, okay. Pika, are you happy? Gift पाएर? र जोस आँट छ भने उनीहरूले त केही पनि गर्न सक्दैन।
र यही कुरोलाई प्रमाण गर्नका निम्ति अब तपाईँहरू समक्ष आउनुहुँदैछ लिएर this wonderful performance by our aunty group, दिदी ग्रुप।
I am always ready भन्नु न पिकाको। I'm always ready. आऊ चाहिँ भाइहरूको डान्स यहाँ। ओए अनि।
के लाग्यो? र अझ पनि पर्फर्मेन्स छ, तर अहिले भने यो क्षण म यस्तो व्यक्तित्वलाई यहाँनिर बोलाउन चाहन्छु है। यो शब्द चाहिँ संसारमा नभएको कारण हाम्रो कुनै अस्तित्व पनि हुन्थेन है। हामी सबै कनेक्ट हुन सक्ने आमा शब्द कति गहकिलो आमा शब्द छ है। आमाले साँच्ची नै, बाउले चाहिँ दुःख गरेर घरमा कमाएर ल्याउँछ भने चाहिँ आमाले चाहिँ नानीहरूलाई हुर्काउनु है, आफूले नखाई नखाई पनि नानी र आफ्नो बुढालाई भोकै नराख्छु भन्ने उहाँहरूको एउटा भावना हुन्छ। सायद त्यसैले गर्दा होला आमा भन्ने शब्द हामी सबैलाई छुन्छ। र म यहाँनिर हाम्रो मम्मीलाई बोलाउन चाहन्छु। कहाँ हुनुहुन्छ मम्मी? पिकाको मम्मी, मम, where are you? मम्मीलाई बोलाइदिनु न। र आज हामी होइन अलिकति उहाँसँग पनि इन्टरेक्सन गर्नेछौँ है, अनि उहाँको पनि हामी अलिकति भावनालाई बुझ्नेछौँ। मम्मी, मम्मीलाई बोलाउनु न।
Rekha Thapa in the house. Mister Rekha Thapa. आमा तिजोरी लोक पछि गर्नु।
आमा, आमा यता आउनु आमा। Ladies and gentlemen, to this strongest woman, strongest woman. उहाँले सायद यस्तो जिन्दगीमा दुःखहरू देख्नु भएको छ जो हामीले कतिले एक्सपिरियन्स गरेको छैनौँ होइन, तर hats off to you. So पिकाको सबभन्दा नराम्रो ह्याबिट के थियो?
या ढिलो उठ्ने, जति नै भने पनि ढिलो उठ्ने।
ढिलो उठ्ने। अनि सबभन्दा राम्रो ह्याबिट चाहिँ?
राम्रो हेर चाहिँ कता कता जाँदा मलाई दामी दामी मिठो मिठो खानेकुरा ल्याउने।
ल भनिन्छ नि होइन, अब छोरी चाहिँ है अब के भन्छ, अब बेहुलाको घरमा जाने जात हो भनेर भन्छ नि है। के भन्न चाहनुहुन्छ आज यो क्षणमा प्रिया र ज्वाइँलाई के भन्न चाहनुहुन्छ तपाईँ?
म त अब के भन्न चाहन्छु, अब एक दिन त जानुपर्ने हो होइन। अब म त अब पापा हुनुहुन्न, म एक्लो छु, तर त्यस सम्झिँदा दुःख लाग्छ। अब एक मनले अब छोरीलाई होइन, अब उता अर्का घरमा अब गएर गरी खाने जात हो, गएकोमा अब राम्रो छ, ज्वाइँ पनि खुसी लाग्यो।
त्यति भन्न चाहनुहुन्छ।
त्योभन्दा बेसी के भन्नु र?
तपाईँ पुरा खुसी हुनुहुन्छ है, भावुक हुनुहुन्छ?
हजुर, अब दुखी भएर पनि अब कोही उयो छैन होइन, अब दुखी भएर कुनै पनि उयो छैन, अब के गर्नु। हजुर।
Yes, Thank you, thank you so much तपाईँलाई है, अनि कङ्ग्रेचुलेसन्स। उहाँको आँखा मैले देखेँ रसिलो छ, तर यो खुसीको आँसु हो है। र let's now again rock the party. अब आउनुहुँदैछ तपाईँको समक्ष Shelly and party. Where is Shelly? Shelly and party.
सिद्धान्तले फर्स्ट प्रपोज गरेको। Who is more romantic?
Priya. Priya.
Pika, okay. सबभन्दा बेसी टाइम रेडी हुनु कसले लिन्छ?
मैले।
ओके। सबभन्दा सर्ट टेम्पर्ड को छ? तुझमें त सब गुण है। झगडापछि सबभन्दा छिटो सरी कसले भन्छ?
म।
भाइ, मेरो तरस आ रहा है तेरे पे, हाँ?
अभियस हो, सबैलाई बुढालाई भन्नुपर्छ सरी।
स्विट, कस्तो पाराले एकताल देखाइदिनुहोस् न, कस्तो?
सरी। होइन, अब अलग अलग भेरिएसन, मतलब बहुत तरिकाले
अलिक माया गरेको
भन्ने तरिका हुन्छ नि त चार पाँचवटा।
होइन, माया गरेको।
सरी।
मेरो गल्ती भएछ।
मेरो गल्ती भएछ। पहिले जहिले मतलब लाइक मेरै गल्ती हो।
तिमी रङ भयो भने मेरो गल्ती।
उसो
ओके। सबभन्दा पैसा बेसी कसले खर्च गर्छ?
ऊ प्रायः मम्मीले भन्नु।
Who is better cook?
त्यो त obvious।
Agree, agree. पिकाको फेभरेट खाना के हो?
रामेन।
सिद्धान्तको?
सिद्धान्तको उयो मासु, खसीको मासु।
खसीको मासु हो। सबभन्दा अल्छी को छ?
म कसरी अल्छी भएँ? ऊ उठ्छ 10 बजी, म उठ्छु 7 बजी। अल्छी को
7 बजे।
7 बजी उठ्छ तर पुरा अल्छी छ ऊ चाहिँ। अल्छी अल्छी हो नि त, को छिटो उठ्छ ढिलो उठ्छ त्यो होइन।
भयो, 7 बजी उठ्ने मान्छे अल्छी हुन्छ।
7 बजी उठेर पिकालाई खाना बनाएर चिया बनाएर दिन्छ?
होइन, म आफै बनाउँछु।
त्यही त, तपाईँले बनाएर दिन्छ?
दिनु दिँदिनँ, म छोडिदिन्छु।
टिभीको रिमोट कसले कन्ट्रोल गर्छ? टिभी हेर्दा रिमोट कसले, म यो च्यानल हेर्छु भनेर?
हामी हेर्दैनौँ टिभी। टिभी हेर्दैनौँ, कहिले हेर्छु है टिभी?
अब यो त सोध्नै पर्दैन मैले, सबभन्दा बेसी को सुत्छ भनेर। The award goes to Pika. सबभन्दा बेसी अलिक जेलस आरिस गर्ने को छ? अलिकति हुन्छ नि, किन बोल्नु भएको, कोसँग च्याट गर्दैछ टाइप्स?
को हो? म हो।
मै हो, मै हो।
ओके, सबभन्दा बेसी सरप्राइजहरू कसले दिन्छ? गिफ्टहरू हुन्छ नि, सरप्राइजहरू।
म हो।
हजुर।
ओके, राति सुत्दा को बेसी घुर्छ?
ओ सिरान। के
Okay, one word to describe your beautiful partner.
Elegant.
Elegant. Wow, अरे वाह,
स्मार्ट।
स्मार्ट। ओके, र अब एउटा एक्टिभिटी मात्रै तपाईँहरूलाई हामी छोडिदिन्छ ल। आज चाहिँ हाम्रो दिन हो, त तपाईँहरूलाई अलिकति अब हामी एकदम अलिकति ऱ्यागिङ स्यागिङ पनि दिइहाल्छ नि होइन। तपाईँले रोमान्टिक पाराले पिकालाई प्रपोज गर्नुहोस्। होइन, अब रिक्याप गरेको त हामीले, प्रपोज गर्नुहोस् मजाले। ल, Come on guys, थप्पडी!
प्रपोज म्यारेजको लागि।
अडियन्सहरू त अल्छी अडियन्स बोलाएको रहेछ साँच्ची।
सो अब प्रिया पिका चाहिँ रिसाइरहेको छ, सो सिद्धान्तले चाहिँ फकाउँछ अनि प्रपोज पनि गर्छ एकदम ड्रामेटिक बलिउड स्टाइलमा।
चिनेको त छ नि, यता भन्नु त पऱ्यो नि त कि।
1 2 3 एक्सन।
के भन्नु?
नरिसाउन भन न, ऊ रिसाइरहेको छ हौ।
बोलिसकेको छु।
ल
सरी हो, तिम्रो जे पनि गल्ती मेरो थियो, मेरै हो, तिम्रो गल्ती पनि थियो।
अब त झन् रिसायो कि यस्तो पाराले भन्नु।
भन न उसलाई सुत।
जति सुते पनि मलाई केही प्रब्लम हुँदैन अबदेखि हो। I am sorry for that, मतलब मलाई रिस उठ्यो त्यो कुरामा, सरी। सो जे पनि तिम्रो अब जे पनि फ्लसहरू छ होइन, I will accept it.
मान्देऊ मान्देऊ आउन
And I would like you to marry me, be my life partner
okay भनेर।
for the rest of my life.
मसित जिन्दगीभर रामेन खाने साथी बन्छौ भनेर।
रामेन म खाँदिनँ अनि।
अनि हे भगवान्।
दामी दामी भाइ, मलाई त पुरा माया लाग्यो तपाईँको। All the best भाइ, all the best. Okay, thank you so much. Thank you Pika.
गाना गाउनुभन्दा अगाडि चाहिँ सानो सर्ट स्टोरी भन्न चाहन्छु। म फर्स्ट सिलगढी आउँदाखेरि जहिले मलाई नेपाली आउँथेन, फर्स्ट सिलगढीमा एडमिसन लिँदाखेरि स्कुलमा कोही मसँग बोलेको थिएन, मलाई नेपाली आउँथेन। I was nervous. तर एउटा केटी, a sweet voice came who says, "Hi, I'm Priya." That was the story. अन्त त्यो हाई प्रिया, हेलो प्रियादेखिको लिएर यो अहिले म्यारिजसम्मको स्टोरी, अ लङ जर्नी। अन्त मलाई happy married life to both of you. अन्त हमेसा खुसी रहनु, अगाडि बढ्नु, मेरो लागि यही ब्लेसिङ छ। अन्त सानो छोटो गीत, I hope सबैजनाले मन पराउनुहुन्छ। बन्नो रे बन्नो मेरी चली ससुराल को, अखियों में पानी ले गई, दुआ में मीठी गुड़ धानी ले गई। हाय।
रुमलाई रेडी छु होइन, एकदम बस्नु पर्यो।
बन्नो रे बन्नो मेरी चली ससुराल को, अखियों में पानी दे गई, दुआ में मीठी गुड़ धानी ले गई।
हेमन, हेमन, अलिक साइड भयो त।
रे कबीरा मान जा, रे फकीरा यूँ न जा, आजा तुझको पुकारे मेरी परछाइयाँ। रे कबीरा, रे कबीरा, रे कबीरा, रे कबीरा, संग तेरे है सवेरा, हे कबीरा, हे कबीरा। मुड़ के ना देखो दिलबरो, दिलबरो, मुड़ के ना देखो दिलबरो, मुड़ के ना देखो दिलबरो, दिलबरो, मुड़ के ना देखो दिलबरो। फसलें जो काटी जाए उगती नहीं है, बेटियां जो ब्याही जाए मुड़ती नहीं है। फसलें जो काटी जाए उगती नहीं है, बेटियां जो ब्याही जाए मुड़ती नहीं है। ऐसी विदाई हो तो, लंबी जुदाई हो तो, दहलीज दर्द की भी पार करा दे। हो मुड़ के ना देखो दिलबरो, दिलबरो, मुड़ के ना देखो दिलबरो। ओ प्रिया, ओ प्रिया, प्रिया, तुम सा नहीं कोई प्रिया। ओ प्रिया, ओ प्रिया, प्रिया, तुम सा नहीं कोई प्रिया। तू खुश रहे जहाँ भी रहे, ये मेरे दिल की दुआ हो। ओ प्रिया, ओ प्रिया, प्रिया, सा नहीं कोई प्रिया।
हेर्नु नि, कुनामा बसेको नदेखोस् भनेर।
Ladies and gentlemen, please welcome on stage Pasang and Shelly.
अनि यहाँ के अरे फेरि भन्दा तर यता आएन नि।
छिल्का मात्रै दिने।
सङ्गीत खतम हुन आँटिसकेको छ। यहाँ हेर्नुहोस् न मेरो बुढाको हालत बिचरा। नानी सुन्नु बुढा, के गर्नु?
मेरो फोन।
हामी चाहिँ सबै सङ्गीतहरू यो सङ्गीत सकेर चाहिँ खानासाना खाएर चाहिँ हामी डान्स गर्दैछौँ। गाना त के पो थियो ए अरे बुढा कुन गाना गाएको थियो मैले के थियो गाइदियो त।
चंदा मेरी चंदा तुझे कैसे मैं ये समझाऊं, मुझे लगती है तू कितनी प्यारी रे। हो खुशियाँ जितनी है सब ढूंढ ढूंढ के लाऊं, तेरी खुशियों के संग कर दूं सारी रे।
तू आई सज के ओ
मेहंदी रच के सोड़िए, अपनों का अलबच के ओ सोड़िए, जिंद माही में सोड़िए सोड़िए, आजा माही वे, जिंद माही में सोड़िए सोड़िए, तो आजा माही वे।
तर यो गाना थिएन, तर यसमा यो गाना अर्कै थियो, यो गाना थियो प्यार बिना चेन कहाँ रे भनेर नाच्दै थियो हामी।
प्यार बिना चेन कहाँ रे। पर सुन त हामीले गाएको कस्तो सुनेछ।
हुन्छ त गाइस, तपाईँहरूले गाना सुनिहाल्नु होला। I hope तपाईँहरूलाई मन पऱ्यो होला भ्लग। अब नेक्स्ट भ्लगमा भेटौँ। Bye everyone. हामी त पुरा इन्जोय गर्दैछु, तपाईँहरू पनि भ्लगहरू हेरेर इन्जोय गर्नुहोस् होला।
हेर्नु कस्तो अप्ठ्यारो।
गाइदिए पनि गाइदिन। यहाँ मेरो छोरीले गाउँदैछ।
फिलिङ्स हाल्ने खालको भएको छ, मैले एक दुईपल्ट बनाएँ।
लु प्यार बिना चेन कहाँ रे, प्यार बिना चेन कहाँ रे, सोना नहीं चाँदी नहीं यार तो मिला और प्यार चाहिए। त्यो गाउन लु।